अलिक दिन बस्छु जस्तो लागेको थियो, फेरि गइहाल्नु पर्ने पो भयो। अनि म त हाम्रोतिरको जस्तै खर घाँसहरू राख्नु हुँदो रहेछ, दाउराहरू पनि कम्ती त छैन त यो अदुवा त नि। मेरो गाडी आयो है, अब चाहिँ म गाडी चढ्छु। अलिकति हालिदिनु।
टिङ्गुर पो हाल्नु होला कि।
खाजा खाइसक्यौँ है, अब यहाँबाट हामी लाग्छौँ सरासर। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ खुर्कोट आइपुगेको छौँ।
अनि मैले चाहिँ मेरो सामानहरू लिएर आएको कस्तो कस्तो भएछ भनेर खोलिसके पनि मैले चाहिँ टिकटकको लागि त्यो भिडियो बनाएँ स्पेसली चाहिँ होइन। यसमा चाहिँ इस्कुसको मन्टा छ।
हिजोको कोसेली बाँडफाँड गर्न जाँदैछु। मैले घमालीलाई चाहिँ नि म माथि सोलोमै छु भनेको छु कि।
सेसेल जाँदैछ, जाम छ अरे क्या सालदुमा।
साथीहरू, म चाहिँ गाडी चढिसकेँ, अहिले चाहिँ बिहान 5 बजिसकेको छ।
अनि।
साथीहरू, म चाहिँ अहिले यहाँ के भन्छ अरे, सरी, विदेशी टार आइपुगेँ। गाडी चाहिँ पर सेसेलमा मान्छे लिनु गएको छ। म चाहिँ यहाँनिर हाम्रो मिमीलाई भेटेर जानु पऱ्यो भने कि त्यत्रो पर किन जानु, त्यत्रो पर जानुभन्दा बरु यहीँनिर मिमीलाई भेट्नु पऱ्यो भनेर झरेँ म चाहिँ यहाँ विदेशी टारमा। यहाँनिर चाहिँ हाम्रो मामसाइली पापसाइला बस्नुहुन्छ। तपाईँहरूले पहिलेको मेरो भिडियो हेर्नु भएको छ भने थाहा पाइसक्नुभयो होला। जान्छु है, अब मिमीलाई भेट्छु। बाटो अस्ति चाहिँ यस्तो थिएन, पुरै बाटो सोलिङ गर्नुभएको छ अहिले। हाम्रोतिरको जस्तै खर घाँसहरू राख्नु हुँदो रहेछ, दाउराहरू पनि। जाउँ अगाडि। ढुक्कुर छ यो रुखमा, ढुक्कुर। यो चाहिँ हाम्रो पाप्साइला मामसाइलीको घर। उठिसक्नु भएको रहेछ मामसाइली। तातो पानी खाइवरी यहाँ हाम्रो पासँग म चाहिँ अदुवा खेती, उहाँहरूको अदुवा खेती हेर्न जाँदैछु। एकदम धेरै लगाउनु भएको छ अरे, मलाई कस्तो हेर्नु मन लाग्यो। जाँदैछौँ पा र म। यो है, यो कति कति जग्गामा लगाउनु भएको छ हौ? 6-7 रोपनीमा सबै अदुवा मात्रै। आम्मा, ओ यो चाहिँ खन्नु भएको। आम्मा, हाम्रोतिर जस्तै हुने रहेछ नि यता पनि, रातो माटो है। यति धेरै खनिसक्नु भएछ।
उताबाट पनि
आम्मा, पर पनि त्यो केराको फेदको पनि सबै अदुवा खन्नु भएको।
यता छेउको राख्यो, उताको त्यो राख्यो।
आम्मा, ठ्याक्कै यो विदेशी टार चाहिँ हाम्रै गाउँ जस्तो छ क्या है। तपाईँ र हाम्रो यताको र तलको सेम क्या। आम्मामा, यति धेरै अदुवा लगाउनु भएको रहेछ। लु बिहान बिहान फ्रेस भइयो, उठेको बित्तिकै गाडी चढेको मान्छे। हेर्नु साथीहरू, यहाँ अगाडि पनि यति धेरै अदुवा। म चाहिँ अलिक दिन बस्छु जस्तो लागेको थियो, फेरि गइहाल्नु पर्ने पो भयो। अनि म त हिँडिहालेँ। अलिक दिन बसेको भए त म त यता आउँथेँ अलिक दिनमा। कम्ती त छैन त यो अदुवा त नि।
त्यहाँ चाहिँ अलि धेर छ।
रहेछ है बाबा, अदुवा त
अझ त्यसै आज त्यसै छ नि।
कति त छोडिएछ नि है।
होइन, आज फेरि दोहोऱ्याउनु पर्ने।
ए
जो ए ल।
त्यो चाहिँ पारीको नेजो सलेन होइन त साथीहरू? ऊ त्यो पारीको चाहिँ नेजो सल्यान यहाँबाट चाहिँ यस्तो मजाले देखिन्छ है।
गाडी पनि आयो रे, अब चाहिँ म तल झर्छु। छिट्टो आएछ गाडी। गाडी आएछ है। अब चाहिँ म लागेँ यहाँदेखि पनि। अब हामी एकैचोटि खाजा खाने ठाउँ पुगेपछि मात्रै भिडियो बनाउँछु साथीहरू। यहाँ पनि घुमिहालेँ डुलिहालेँ, फ्रेस भए पनि, तातो पानी पनि खाएँ, रमाइलो छ। खोइ त गाडी त देख्दिनँ त नि, यहाँ गाडी त देख्दिनँ मैले। गाडी त आइसक्यो भनेर एकजना दिदीले बोलाउन आउनु भएको थियो। तलै छ कि क्या हो गाडी, यहाँ त छैन रहेछ। मैले हर्न बजाइदिनु ल भनेको थिएँ। अनि यो चाहिँ हाम्रो रेखा दिदीको घर, हाम्रो वर्षा भान्जीहरूको घर। अघि म आउँदाखेरि दिदीलाई बोलाएको थिएँ, तर दिदीले सुन्नु भएन, उठ्नु भएको थियो कि थिएन हो।
म पुरै यहाँ विदेशी टारतिर देउसी खेल्दैछु साथीहरू। फेरि हाम्रो रेखा दिदीहरूकोमा अघि बोलाउँदै थिएँ, दिदी दुध दुन जानुभएको रहेछ। यहाँ दुध पकाउँदै हुनुहुन्छ दिदीले।
दुध पिएर जानुपर्छ अब।
सेकेन्ड टाइम, दोस्रोचोटि दिदी मेरो भ्लगमा। भान्जीहरू गइसक्नु भयो नि?
हजुर, अस्ति नै।
अब उतै भेट्छु म भान्जीहरूलाई। तपाईँ पनि आउनुहुने जस्तो सुनेको थिएँ मैले।
अब वैशाखमा आउँछु होला म पनि फेरि यहाँ।
ए ल, उतै आउनु, उतै भेट्नुपर्छ।
हस् हस्, अस्तितिर नि आउनु पर्थ्यो नि यता एक दिन त।
भ्याउँदै भएन कि दिदी, घरमा त्यस्तै त हो।
त्यही त है, गाउँघरमा।
साथीहरू मेरो गाडी आयो है, अब चाहिँ म गाडी चढ्छु। दिदीसँग गफ पनि गरिहालेँ।
आज चाहिँ मैले घरबाट निस्किने बेलामा राम्ररी भिडियो स्टार्ट गर्न पनि पाइनँ है। मैले चाहिँ welcome गर्न पनि बिर्सेछु। म चाहिँ उता उता कता कता डुल्दै डुल्दै आएँ नि त। अनि अहिले चाहिँ हामी यो पञ्चन भन्ज्याङ आइपुगेको छौँ। गाडीमा साउन्ड भन्दा पनि गीत बजाइराख्नु भएको थियो, त्यही भएर कपिराइटहरू आउँछ होला भनेर मैले चाहिँ माइक म्युट गरेको छु। यो चाहिँ पञ्चन भन्ज्याङ हो। हामी चाहिँ यहाँ पञ्चन भन्ज्याङबाट सोलु खोला नझरी डाइरेक्ट हामी चाहिँ माथि कागेलमा मान्छे एकजना चढ्नु हुने रहेछ। अनि कागेलमा मान्छे चढाएर त्यसपछि हामी पत्ताले निस्केर आयौँ। यो चाहिँ पत्ताले हो। मैले राम्ररी भिडियोहरू बनाउनु पाइनँ। अनि एकदम धेरै गुराँसहरू फुलिराखेको थियो क्या साथीहरू। तर हेर्नु न, मैले चाहिँ राम्ररी गुराँसहरूको फोटो पनि खिच्न पाइनँ। अब गाडीमा हुँदाखेरि यसरी भनेको जसरी भिडियोहरू खिच्न पाइँदैन नि त, त्यही पनि मैले चाहिँ जसो तसो भिडियोहरू खिचेँ होइन। पत्तालेतिर यति धेरै गुराँसहरू फुलेको थियो कि होइन। यो चाहिँ पत्तालेतिर आलुहरू लगाउनु भएको बारीमा। अनि बुङमा पनि, बुङको आलु भन्छ नि त्यो भित्ता जङ्गलतिर पनि कति कति आलुहरू लगाउनु भएको थियो। मैले मेरो आँखाले देखेको जति चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्न होइन, यस्तो राम्रो छ क्या। यो चाहिँ पत्तालेको स्कुल। हामी चाहिँ अहिले ठ्याक्कै पत्तालेको स्कुल कटेको छौँ। यो देखिराख्नु भएको चाहिँ सबै पत्ताले बजार हो। अनि यहाँनिर चाहिँ चेकपोस्ट पनि छ होइन। अनि हामी चाहिँ चेकपोस्ट पनि क्रस गऱ्यौँ। म चाहिँ यति धेरै भिडियो बनाएँ क्या। अनि अगाडितिर चाहिँ मैले ड्राइभर दाइलाई रिक्वेस्ट पनि गरेको थिएँ अगाडि नै, गुराँस फुलेको ठाउँतिर चाहिँ गाडी अलिकति स्लो गरिदिनु ल भनेर। तर उहाँले सकेसम्म कोसिस चाहिँ गरिदिनु भएको थियो। यति धेरै गुराँसहरू फुलेको छ क्या अहिले चाहिँ पत्तालेतिर। देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् यति राम्रो गुराँसहरू फुलेको छ है, डाँडा काँडा यस्तो राम्रो छ। एकदम धेरै चाहिँ पिङ्क कलरको छ, लाइट पिङ्क कलरको गुराँसहरू धेरै छ पत्ताले एरियामा। अनि माथि गौरीटपतिर चाहिँ सेतो खालको गुराँस पनि छ अरे भन्ने सुनेको थिएँ, तर म चाहिँ जान पाइनँ। यति इन्जोय गरेँ है। अहिले चाहिँ हामी फेरि ठ्याक्कै पत्तालेको तल गएर आइपुगेको छौँ, ठाडी निस्किन आँटेको छौँ है। अनि यो चाहिँ ठाडी बजार हो साथीहरू। माथिबाट हेर्दा यत्तिको देखिन्छ। ठाडीतिरको घरहरू पनि कस्तो राम्रो छ।
साथीहरू हामी चाहिँ अहिले ठाडे आइपुगेको छौँ। बल्ल यहाँ खाजा खुवाउन लाग्नु भएको छ यहाँनिर। अब यहाँ खाजा खाएर अनि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। खाना चाहिँ घुर्मीमा दिनुहुन्छ होला। खाजा चाहिँ के के छ हो सोधेर खाजा खाउँ। मलाई त लास्टै भोक लागिरहेको छ, भोक लागेर रिस उठेर आँखा देखेको छैन मलाई।
हजुर, खाजा के खानुहुन्छ दाइ? सुक्खा रोटी झोल तरकारी छ, आलु फ्राई, थुक्पा सुप, चना अन्डा त्यस्तै छ।
हो।
लगाइदिनु न, अलिकति हालिदिनु, मलाई अझै हालिदिनु न है। हुन्छ।
भयो, पुग्छ।
बा, चम्चाले मलाई दिनु ल।
19 भन्नु पनि हाम्रो बाबुभन्दा धेरै ठुलो पो रहेछ है।
टिङ्गुर पो हाल्नु होला कि?
खाजा खाइसक्यौँ है। अब यहाँबाट हामी लाग्छौँ सरासर। अब भिडियो पनि जहाँनिर गाडी रोक्नुहुन्छ त्यहाँनिर मात्रै भिडियो बनाउँछु। गाडीमा बस्दाखेरि भिडियो बनाउन अलिकति गाह्रो हुन्छ। अब हामी यहाँ ठाडीबाट चाहिँ हिँड्न लागेको छौँ। मैले चाहिँ थुक्पा खाएँ, चिया भनेको थिएँ, चिया चाहिँ दिनु भएन, बिर्सिनु भयो जस्तो छ। अघि भोक लागेर रिसले आँखा देखेको थिइनँ म, बल्ल हाँस्न थालेको छु म, हि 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 गर्दैछु। खाली पेट दिमाग की बत्ती नहीं जल्ती भन्थ्यो, मेरो त्यस्तै हुन्छ खाली पेटमा चाहिँ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ है त साथीहरू, भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ खुर्कोट आइपुगेको छौँ। एकदम धेरै गर्मी छ है, र म झन्डै पाक्दिनँ। यहाँ जुनार साधेर खानलाई। युरोप हो, युरोप।
फेरि अफिसतिर पनि 9 बजेदेखि सुरु।
साथीहरू, म चाहिँ भर्खरै कोठा आइपुगेको यहाँनिर। बाटोतिर चाहिँ मैले भिडियो बनाइनँ। माथि गोडेश्वरदेखि यता तल चाहिँ एकदम धेरै ठुलो असिना पानी परेको थियो है। अनि मैले चाहिँ मेरो सामानहरू लिएर आएको कस्तो कस्तो भएछ भनेर खोलिसके पनि मैले चाहिँ टिकटकको लागि त्यो भिडियो बनाएँ स्पेसली चाहिँ होइन। मैले चाहिँ बाल्चीको डाम्चामा ल्याएको थिएँ नि त, बाल्चीको डाम्चामा के साथीहरू गोलभेडा हालेको थिएँ नि त हिजो। तपाईँहरूलाई देखाउँछु ल कस्तो आइपुगेछ मेरो गोलभेडा भनेर। हेर्नु साथीहरू, बाल्चीको डाम्चामा हालेर मैले यो गोलभेडा, लोकल गोलभेडा लिएर आएको, जस्तो हालेको थिएँ त्यस्तै छ। ल हेर्नुहोस्, यदि तपाईँहरूलाई पनि गाउँबाट यस्तै टमाटरहरू के के ल्याउनु पऱ्यो भने चाहिँ यसरी तपाईँहरूले मजाले बाल्चीको डाम्चामा हालेर ल्याउन सक्नुहुन्छ है। कस्तो खतरा भएको के साथीहरू, एक्सपेक्ट गरेको थिइनँ है यस्तै आइपुग्छ होला भनेर चाहिँ। म चाहिँ पेप्सीको बोतलमा हालेर ल्याउँछु जस्तो लागेको थियो, तर पेप्सीको बोतलमा हालिनँ क्या, राम्रो पेप्सीको बोतल नभएर। अनि मेरो दिमागमा चाहिँ राति बाल्चीको डाम्चामा हालेर लान्छु भने, अब हामी वाम्बुले भाषामा त यसलाई बाल्चीको डाम्चा भन्छौँ होइन, तर नेपाली भाषामा यसलाई के भन्ने हो त्यो पनि मलाई थाहा छैन। ल हेर्नुहोस् साथीहरू, कस्तो दामी देखेको नि मेरो गोलभेडा, हेर्नु न साथीहरू। वाउ, अर्को कुरा पनि छ, तपाईँहरूलाई म देखाउँछु। वेट, वेट एन्ड वाच। अनि यसमा चाहिँ इस्कुसको मन्टा छ साथीहरू है। इस्कुसको मन्टा पनि मैले लिएर आएको थिएँ। इस्कुसको मन्टालाई चाहिँ मैले एक साइड, दुईवटा साइडबाट मात्रै गरेको थिएँ, माथि तलबाट छोपेको थिइनँ कि। यो चाहिँ इस्कुसको मन्टा, इस्कुसको मन्टालाई पनि हेरौँ। वा साथीहरू, ल हेर्नुहोस्, जस्तो टिपेर ल्याएको त्यस्तै आइपुगेको छ। इस्कुसको मन्टा पनि एकदम फ्रेस, देख्नुभयो। यसरी तरकारीहरू ल्याउन सक्नुहुन्छ है तपाईँहरूले। अब भोलि पर्सि इस्कुसको मन्टा, अब अहिले त इस्कुसको मन्टाको सिजन भइहाल्यो, भोलि पर्सि तपाईँहरूले फर्सीको मन्टाहरू हुन्छ नि, यस्तै तरिकाले तपाईँहरूले ल्याउन सक्नुहुन्छ। यो चाहिँ अब आज बेलुकै पकाउँदिनँ, म चाहिँ एकदम थाकेको छु। यसलाई चाहिँ म ऊ गरेर राख्न आँटेको छु कि, फेरि बाँधेर राख्न आँटेको छु भोलिको लागि। यस्तो दामी आइपुग्ने रहेछ है। ल हेर्नुहोस्, वाउ, गुड छैन त? मेरो आइडिया कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट गर्नुहोला।
सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. सेवा एन्ड नमस्ते सबैजनालाई। हिजोको भ्लग चाहिँ मैले बेलुका राम्ररी एन्डिङ पनि गरिनँ है। म चाहिँ अलिकति ढिलो ढिलो पनि आइपुगेको थिएँ, एकदम थाकेको पनि थिएँ। अनि हिजोको भ्लग मेरो विचारमा एकदम छोटो पनि भयो जस्तो लाग्यो। अनि आजको भ्लगमै त्यो पनि एड गर्छु भनेर सोचेँ कि। अनि भाइ र म चाहिँ खाना खाइसकेर पनि भाइ काममा गयो। आज बिहान चाहिँ मैले हिजो सोलुबाट लिएर आएको इस्कुसको मुन्टा पकाएँ तरकारी होइन। अब म चाहिँ एक चरण यहाँ बाहिर सफा गर्नु पर्यो भनेर सफा गर्न लागेको छु। यो दाउराहरूलाई थन्काइदिन्छु उतापट्टि है। यो दाउराहरूलाई थन्काउनु पर्यो। अनि यस्तो भएको चाहिँ सबै कुराहरू मिलाउनु पर्यो। अनि हेर्नुहोस् मेरो धनियाँ र लसुन त कति राम्रो भएको छ। अनि घाम लाग्छ कि भनेर सबै ब्ल्याङ्केटहरू निकालेर म र भाइले चाहिँ सुकाएको छौँ कि सुकायो भने ऊ हुन्छ नि त, अलिक गनाउँदैन लुगाहरू। अनि यो अस्ति हामीले यहाँ मोमो बनाएको थियौँ, हेरोइनले यो पनि सफा गरेनछ। म चाहिँ मोमो बनाएको भोलि एक दिन बसेर पर्सिको दिन गइहालेको थिएँ नि त। अब मेरो काम भनेको घरहरू सफा गर्ने, किचनहरू सफा गर्ने, भाँडाहरू धुने। अब यताउति म सफा गर्छु है। मेरो भिडियो हेर्दै गर्नु होला। अनि म चाहिँ भरे उता विकास मामाहरूकोतिर पनि जान्छु, सोलुबाट लिएर आएको आलु अलिअलि कोसेलीहरू पुर्याउन जान्छु म चाहिँ साथीहरू। अहिलेलाई मेरो भिडियो हेर्दै गर्नु होला। साथीहरू बाहिर मैले सरसफाइ गरिसकेँ होइन। अब पानी पर्न आँटेको छ अहिले चाहिँ, म भित्र सरसफाइ गर्न आँटेको छु होइन। अनि आज चाहिँ मैले ट्राइपडमा मोबाइल राखेर भ्लग बनाउँदैछु। अब यतापट्टि मेरो रुम सफा गर्नु छ, हेर्नुहोस् रुम भद्रगोल छ है। म एक दुई दिन घर जाँदाखेरि हेरोनीले यहाँ कुनामा राखेको मेरो ऐना पज हानेछ होइन। अनि रुम पनि यस्तो छ, लुगाहरू मिलाएको छैन। हिजो आएर लुगाहरू निकालेर यत्तिको भद्रगोल पारेको छु। अनि यता पनि सरसफाइ गर्नु छ, हेर्नुहोस्। यता पनि रुमको हालत यस्तो छ, मैले ब्ल्याङ्केटहरू निकालेर सुकाएको थिएँ। हेरोनको रुमको त कुरै नगरौँ, भद्रगोल छ यसको रुम त झन्। यहाँ सफा गरिदिनु छ यसको रुम पनि। अब म रुमहरू सरसफाइ गर्छु टक्क लाएर, अनि सबै कुराहरू सरर देखाउँछु। किचन पनि भद्रगोलै छ साथीहरू, भाँडाहरू धोएको छैन। मैले किचन चाहिँ पुछेँ, लुगा सुकाउँदै थिएँ, लुगा उठाएर यहाँ ल्याएको छु, पानी पर्नु आँटेको छ नि त बाहिर। अब चाहिँ साथीहरू म सबै सरसफाइ गर्छु, सरर सरसफाइ गर्छु होइन, अनि मात्रै म सबै कुरा फेरि फाइनल देखाउँछु है त। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, स्किप गर्ने काम नगर्नु है। म कति दुःख गरेर भिडियोहरू बनाइराखेको हुन्छु, एडिट गर्न त्यस्तै टाइम लाग्छ। अब हामीले बना भनेर बनाएको हो र होइन, त्यस्तो चाहिँ होइन होइन, तपाईँहरूले बना भनेर बनाएको चाहिँ होइन, यो चाहिँ मेरो आफ्नै इच्छाको कुरा हो। त्यही पनि माया गरिदिनु, थोरै थोरै सपोर्ट गरिदिनु मात्रै भन्न खोजेको हो मैले। ल अब चाहिँ म रुम सबै सरसफाइ गर्छु, त्यसपछि ब्याक हुन्छ है त साथीहरू। ल साथीहरू मैले चाहिँ अघि बाहिर सफा चाहिँ यस्तो तरिकाले गरेको थिएँ होइन। यहाँ चुल्हालाई चाहिँ मैले बाल्टिन र बाटाले छोपिरहेको छु। अनि दाउरा उतापट्टिको कुनाको दाउराहरू पनि मैले सबै यता ल्याएँ। अनि लुगा पनि उठाएँ। अनि अहिले हेर्न सक्नुहुन्छ क्या, देख्न सक्नुहुन्छ होइन, घाम पनि अलिअलि लागिरहेछ, पानी पनि परिरहेछ है। अहिलेको वेदर चाहिँ यस्तो छ। अनि यो कुनामा पनि मैले सबै सफा गरिसकेँ। यो पाइप चाहिँ अघि हेर्ने र मैले नै गोलो बनाएर राखेको थियौँ। अब यो फोहोर छ थोरै, भोलि फाल्ने। यो तल क्रेटमा त माटो छ, माटो र मल छ। हेर्नु न घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ क्या। तर अब यो घाम चाहिँ लाग्दैन होला, किनभने दिउँसोको 2 बजिसकेको छ साथीहरू। किचन पनि मैले सफा गरिसकेँ, देख्न सक्नुहुन्छ मेरो किचन। अनि यो चाहिँ मैले गाउँबाट लिएर आएको टमाटर आज सुकुटी पार्छु भनेको थिएँ, पार्न पाइनँ, घाम लागेन। अनि भाँडाहरू पनि धोइसकेँ, चटाक चिटिक पारेँ किचन होइन। अब यस्तै छ। टोइलेट पनि मैले सफा गरेँ। अनि मेरो रुम हेर्नुहोस्, रुम पनि मैले क्लियर कट गरेको छु, रुमलाई पनि चटाक चिटिक पारेको छु, लुगाहरू पनि मिलाएँ। अनि सबै मेरो प्लान्टहरूमा पनि स्प्रे गरेँ वाटरले होइन, पानीले स्प्रे गरेँ।
यस्तै छ होइन, सधैँ देखाइराखेको कन्टेन्ट। टोइलेट पनि सफा गरेँ अनि यहाँ हलमा पनि सफा गरेँ। अब म चाहिँ हलमा एकछिन रेस्ट गर्छु। हेरोनको रुम पनि मैले मिलाइदिएँ, चटक्क पारिदिएँ हेरोनीको रुम पनि। मेरो रुममा भएको ऐना हेरोनीले यता ल्याएर पज हानेछ कि साथीहरू। अब चाहिँ म एक चरण फिल्म सिम हेर्छु कि बा भिडियो एडिट गर्छु होइन, भ्लग एडिट गर्न बाँकी नै छ। एक चरण चाहिँ रेस्ट गर्छु होला, अनि रेस्ट गरेर मात्रै म पर विकास मामाहरूकोतिर जान्छु। कोसेली थोरै थोरै लगिदिन्छु क्या। मैले माथिबाट ऊ लिएर आएको थिएँ नि, के भन्छ आलु, थोरै थोरै आलु लगिदिन्छु। ल के हो यो आजको वेदर? ल हेर्नु साथीहरू, फेरि घाम चर्केको यसरी चरक्कै। आज जेसुकै होस् है, अब म एक चरण चाहिँ रेस्ट गर्छु। यस्तै छ आजभोलिको वेदर। यतातिरको पिस, एकदम पिस छ ठाउँ चाहिँ। हेर्नु न पानी परिरहेछ है मस्तले। साथीहरू म चाहिँ हिजोको कोसेली बाँडफाँड गर्न जाँदैछु। पहिले चाहिँ यहाँ फुपूकोमा आलु छोडिदिन्छु है। फुपूहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। स्कुल चाहिँ छुट्टी भइसकेको छ, बा गाउँ जानुभयो हो त्यो पनि थाहा छैन मलाई। जाउँ यहाँ फुपूलाई बोलाउँ, फुपू हुनुहुन्छ भने फुपूलाई थोरै कोसेली छोडिदिन्छु। हुनुहुन्न जस्तो पो छ। फुपू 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 त हुनुहुन्न रहेछ, यहीँ छोडिदिनु पर्यो। मेरो फुपूलाई आलु यहाँ छोडिदिनु पर्यो। ल भागमा यति यति परेछ। अब म यहाँबाट फेरि गएँ सिधै विकास मामाकोमा। यता बहिनी। साथीहरू मैले घमा दिदीलाई चाहिँ नि म माथि सोलोमै छु भनेको छु कि यस्तो हाँस उठी लागिरहेछ है। अनि मैले घमा दिदीलाई चाहिँ इस्कुसको मुन्टा, गोलभेडा, आलु ल्याइदिएको छु। अब जान्छु पहिले, अनि ढोका ढकढक गर्छु अस्तिको जस्तै। दिदी छक्क पर्नुहुन्छ होला, म आउने टुङ्गो छैन भनेको थिएँ नि त। म त घरमा हुनुहुन्छ कि हुनुहुन्न जस्तो लागिरहेको थियो, घरमै हुनुहुँदो रहेछ। जाउँ अब पर, म चाहिँ प्रवीणहरूकोमा पनि जानु छ, अनि पर जुनकोमा दाजुकोमा पनि जानु छ। साँझ पर्न आँट्यो, अघि नै निस्किनु भनेको कि भिडियो एडिट गरेको सक्दै सकिनँ र अघि दिउँसै गर्नुपर्ने रहेछ सुरुमै। मैले चाहिँ त्यो बेला दिउँसो भिडियो एडिट गरिनँ नि त। अब जान्छु म सरासरी। अहिले झन् कस्तो राम्रो देखेछ ल हेर्नु त साथीहरू वेदर। भर्खरै मैले चार पत्ते भेट्टाएँ क्या फेरि बाटोमा। अब सिधै हामी चाहिँ घमा दिदीकोमा गएर भेटौँ है त साथीहरू। हाम्रो विकास मामाहरू चाहिँ यतै बस्नुहुन्छ। जाउँ गेट खोलौँ अब है पहिला। मम्मी हुनुहुन्न? आश्वस्तले ढोका खोल्न आएको थियो कि? एकैछिन मम्मीलाई बोलाउनु न, मम्मीलाई बोलाउनु न एकैछिन। आश्वस्त मेरै ब्लग हेर्दै हुनुहुन्छ यहाँ, मेरै ब्लग।
छिटो गर्नु न।
आश्वस्त र म मर्न आँटेँ।
हजुर।
जतिखेर
नमस्ते।
मैले जिस्काएको थिएँ।
म यहाँ भोलि आउँछु भने आज हालिन्छु भन्छ नि। म भोलि आउँछु भनेको।
मेरो भ्लग हेर्दै रहेछ।
मान्छे आएला म टोइलेट आएछ त्यो। यो के भएको यो मान्छे? यहाँ सिस्नो ल्याउनु है भन्नु पर्यो भनेर म भर्खरै।
आशस्तले अबि कति सपोर्ट गरेको आशस्तले मलाई, यति हाँस उठेको होइन।
तिमीहरूलाई म जानेछु। रहेछ दुईजना।
अब गफ गरौँ ल। साथीहरू, म चाहिँ घमा दिदीकोबाट रुम फर्किँदैछु अहिले। उता जुन कुमार दाजुकोमा चाहिँ गइनँ म, अनि यता स्वर्णिमाको मम्मी चाहिँ हुनुहुन्न रे, अनि त्यहाँ पनि गइनँ। अनि एकैछिन दिदीसँग गफ गरेर रुम फर्किँदैछु। अनि आजको मेरो भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भोलि फेरि अर्को नयाँ भ्लगसँग भेटौँला साथीहरू।